सुनसरीको इनरुवा नगरपालिकामा पहिलो पटक महिलाहरूको सहभागितामा प्रथम कोशी टपु खुल्ला महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको तयारी भएको छ। इनरुवा नगरपालिका 2 स्थित शिक्षाको खेल मैदानमा वैशाख 26 गतेदेखि 30 गतेसम्म 5 दिवसीय राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको तयारी पूरा भएको आयोजक सुनसरी जिल्ला खेलकुद क्लबले जनाएको छ। क्लबको आयोजना र अखिल नेपाल कबड्डी सङ्घको समन्वयमा वैशाख 26 गतेदेखि हुने प्रतियोगिताको तयारी पूरा भएको शनिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। आयोजक समितिका अध्यक्ष तरुण कुमार यादवले दिनुभएको जानकारी अनुसार वैशाख 26 गतेदेखि 30 गतेसम्म हुने राष्ट्रिय कबड्डी प्रतियोगितामा देशका 7 प्रदेशका 7वटा टिम, 3वटा विभागीय टिमसहित 10 टिमको सहभागिता रहनेछ। प्रतियोगितामा सबै टिमका गरी खेलाडी 120 जना, प्रशिक्षक 10 जना, टिम व्यवस्थापक 10 जना, निर्णायक 30 जना गरी 170 जना सहभागी रहने आयोजक कमिटीका अध्यक्ष यादवले जानकारी दिनुभयो। प्रतियोगिता सफल पार्नका लागि भोलिन्टियर, स्थानीय सङ्घ संस्था, प्रदेश सङ्घ, जिल्ला सङ्घ गरी 225 जना सहभागी हुने तयारी भएको छ। प्रतियोगितामा उपाधि चुम्नेलाई अर्थात् प्रथम हुनेलाई नगद 1 लाख रुपैयाँ, ट्रफी, प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी दोस्रो हुने टिमलाई 50,000 रुपैयाँ नगदसहित ट्रफी र तृतीय हुने टिमलाई दुईवटालाई 25-25 हजार रुपैयाँका दरले ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा 45 लाख बढी खर्च हुने अनुमान गरिएको छ। प्रतियोगितामा बजेटको स्रोतहरूमा राष्ट्रिय खेलकुद परिषद, स्थानीय तह, प्रदेश सङ्घ लगायतका स्थानीय व्यापारीहरूबाट प्राप्त गर्ने लक्ष्य रहेको यादवले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। कबड्डी खेल कबड्डी नेपाल कबड्डी सङ्घको निर्णय अनुसार र नियमअनुसार खेलाइने जनाएको छ। प्रतियोगिता लिग कम नकआउटको आधारमा खेलाइने जनाएको छ। यो प्रतियोगिता हुने भएपछि महिला खेलाडीहरू भने उत्साहित देखिएका छन्। सुनसरीको इनरुवामा पहिलो पटक 7वटै प्रदेश र 3वटा विभागीय टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको महिला टिमले प्रदर्शन गर्नेछ। यहाँ प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भएपछि यहाँका स्थानीय आयोजक र स्थानीयवासीहरू समेत उत्साहित देखिएका छन्। यहाँ महिलाहरूको कबड्डी प्रतियोगिता हुने भएपछि यहाँका महिलाहरू मात्र नभइकन अधिकार कर्मीहरू समेत उत्साहित बनेका छन्। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो प्रतियोगिता प्रदेशमै पहिलो पटक हुन लागेको र यो नाम चलेका चर्चित टिमहरूको समेत सहभागिता रहने भएकोले यो आकर्षणको केन्द्र हुन सक्ने दावी गरिएको छ।